बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। म लक्ष्मी र तपाईँहरूको माझमा प्रत्येक मङ्गलबार वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ उपस्थित हुँदै आएको छु। तसर्थ आज पनि तपाईँहरूले यस कार्यक्रममा 6 बजेदेखि 6:55 सम्म फोन गरेर व्यावसायिक रूपले जडीबुटी बहुमूल्य वनस्पतिको विषयमा पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र यसको लागि हामीलाई कल गर्नुहोस् 0155 30 222मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल मल र अर्ग्यानिक अन्नपूर्ण फर्टिलाइजर मल रहेको छ। र साथसाथै आज हामी विशेष गरेर सर्वप्रथम बोधिचित्त भनेको के हो र यसको परिचय पनि यहाँहरूलाई गराउन चाहन्छु र साथसाथै यसको बिरुवा कस्तो हुन्छ र यसको फल कस्तो हुन्छ, यो के काममा प्रयोग हुन्छ, यिनै विषयवस्तुमा सर्वप्रथम आज हामी कुराकानी गर्नेछौँ। र यसको विषयमा पनि यहाँहरूको जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा फोन गर्न सक्नुहुन्छ। र यहाँहरूसँग पुनः म अनुरोध गर्न चाहन्छु, हाम्रो देशभरिमा तपाईँहरूले व्यावसायिक रूपले बहुमूल्य जडीबुटी तथा बहुमूल्य वनस्पति के के को व्यावसायिक रूपले खेती गर्न सकिन्छ, आफ्नो ठाउँ, आफ्नो धरातल, आफ्नो खेती योग्य जमिन, हावापानीमा त्यहाँ के कस्तो व्यावसायिक खेती गर्न सकिन्छ, यहाँहरूले जिज्ञासा राख्नुहोला 0155 30 222मा। र सर्वप्रथम आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद लक्ष्मीजी।
हजुर डाक्टर साहब, यहाँसँग सर्वप्रथम अनुरोध गर्न चाहन्छु, जुन यो बोधिचित्त छ नि होइन, यहाँकै नामबाट डाक्टर केआर भट्टराई पनि रहेको छ हामीले हेर्दाखेरि होइन, र यहाँले नै अनुसन्धान गर्नुभएको छ। र सर्वप्रथम यहाँको मेरो जिज्ञासा रहेको छ र सम्पूर्ण किसानहरूको पनि जिज्ञासा, आम दर्शकको पनि जिज्ञासा हुनसक्छ, वास्तवमा यो बोधिचित्त भनेको के हो र यो कहाँबाट, यो यसको चाहिँ मेन जरा भन्छ नि उत्पादन उत्पत्ति चाहिँ कहाँबाट भएको हो यो बोधिचित्तको?
धन्यवाद। धेरैले जिज्ञासा राख्ने प्रश्न गर्नुभयो। यो बोधिचित्त अथवा बुद्धचित्त, यो बयरको दाजुभाइ भनौँ न। अब उहाँहरूको जाने साधारण किसानले बुझ्ने भनेको बयरसँग मिल्ने खालको। किन भन्नुहुन्छ भने वैज्ञानिक तरिकाले नामाकरण गर्दाखेरि कुनै पनि संसारमा जति जीवात्माहरू छन्, ब्याक्टेरिया भाइरसदेखि लिएर वनस्पति प्राणीहरू, दुईवटा नाम हुन्छ वैज्ञानिक नाममा, एउटा जेनेरिक नाम हुन्छ, एउटा चाहिँ स्पेसिसको नाम हुन्छ। अब त्यो बयर पनि जिजिफस हो, यो पनि जिजिफस हो र स्पेसिसमा फरक हुन्छ। अर्को जुन स्पेसिफिक नाम हुन्छ त्यो फरक हुन्छ। र यसरी यहाँ जाने यो बिरुवा यहाँनिर छ, म यहाँ देखाउन पनि चाहन्छु।
हजुर,
यो बयरको
कृपया हाम्रो क्यामेराम्यान साथीलाई यो क्लोज गरेर देखाउन म अनुरोध गर्दैछु।
होइन,
यो बोधिचित्तको जुन बिरुवा सरले देखाइराख्नु भएको छ, सानो सानो पात पनि रहेको छ र यसमा निकै काँडा पनि रहेको देखियो होइन। त्यसर्थ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु यो बिरुवालाई किसानहरूले, किनकि हाम्रो माझमा अनुरोध पनि गर्नुभएको छ होइन डाक्टर साहब, कि तपाईँहरूले कुरा मात्रै गर्नुहुन्छ, हामीलाई बिरुवा देखाएर फल देखाएर कुराकानी गर्नुभयो भने हामी पनि चिन्न सक्छौँ, जान्न सक्छौँ।
यसरी अब
यस कारणले गर्दा यहाँहरूलाई बिरुवा पनि देखाउन चाहे। यो चाहिँ बोधिचित्तको बिरुवा हो, काँडा काँडा पनि यहाँहरूले देख्न सक्नुहुन्छ।
यसरी हेर्दाखेरि अब मैले भनिहालेँ बयरको दाजुभाइ अथवा बयरसँग नजिकै छ र त्यति मात्रै बयरमा नि हाम्रै देशमा पनि 10-8वटा प्रजातिहरू छन्। र अझ विशेष गरेर यो हाडे बयर, यो अलि बेरमा हेर्दाखेरि त हाडे बयर छ नि, हाडे बयरको जाने रुख र यसको रुख उस्ता उस्तै हुन्छ। जस्तो यसको चाहिँ यहाँ यो पात भयो अनि यसरी काँडाहरू छन्, हाडे बयर पनि यस्तै हुन्छ। हाडे बयरको पनि छुट्टै प्रजाति छ, यसको यो छुट्टै प्रजाति हो। र यसरी यो बयरको वनस्पति परिवार र बयरको दाजुभाइ अथवा बयरसँग नजिकको बयरसँगको यो जाने धेरै नजिकको प्रजाति हो। र यसको नामाकरण हामीले नै गरिएको थियो। यसको नाम सुरुमा त यसको वैज्ञानिक नामै रहन्छ। हामीले यसलाई काभ्रेको तिमालमा गएर थुप्रै खालको जाने यो यसको ट्याक्सोनोमिकल अध्ययनहरू गऱ्यौँ। त्यसपछिबाट यसको सोसियो इकोनोमिक अध्ययनहरू पनि गरियो र त्यसपछिबाट त्यो हेर्दाखेरि के रहेछ भने यसको वैज्ञानिक नामै थिएन र नेपालबाट कुनै पनि वस्तुहरू निकासी हुनको लागि यो त्यसको अथोरिटीले यो फलानु प्रजाति हो भनेर चाहिँ लेख्नुपर्ने थियो। त्यो चाहिँ त्यो लेख्नलाई त्यो वैज्ञानिक नामै नभएको हुनाले म यो राष्ट्रिय हर्बेरियम वनस्पति प्रयोगशालाको चाहिँ डाइरेक्टर हुँदाखेरि पनि त्यहाँ थुप्रै मान्छेहरू यसको चाहिँ पहिचान गराउन आउँथे र समस्या के हुन्थ्यो भने यसको नामै हुन्थेन। त्यसले गर्दाखेरि यसको व्यापारलाई पनि त्यति धेरै सहजीकरण भएको थिएन। र म त्यहाँको चाहिँ डाइरेक्टर हुँदाखेरि मेरै टिममा हामी चाहिँ यसको अध्ययनमा लाग्यौँ। यसको चाहिँ काभ्रेमा यसको त्यहाँको पपुलेसन छ यसको, र हामीले विभिन्न सिजनमा गएर यसको अध्ययन गऱ्यौँ र यसको चाहिँ नामाकरण गरियो। अब यसको नामाकरण गर्ने भनेको अलि लामो प्रोसेसहरू हुन्छ। यसलाई डिस्क्राइब
कति वर्ष अध्ययन गर्नुभयो बौद्धिचित्तको?
हामी झन्डै 4-5 वर्ष गरियो यसलाई, हजुर हो।
4-5 वर्ष।
र त्यसपछिबाट यसको चाहिँ यो नयाँ प्रजाति भन्ने खालको चाहिँ पहिचान भयो, नयाँ प्रजातिलाई डिस्क्राइब गरियो।
यो हाम्रो नेपालमा मात्रै उत्पादन हुन्छ?
अहिले यो भनेको नेपालको तिमालको क्षेत्रमा मात्रै पाइयो। अब अहिले त अलिकति यो खेती गरेर यसको चाहिँ अलिकति आर्थिक महत्त्व भएको हुनाले यसलाई खेती गरेर अन्य ठाउँमा पनि लगिएको छ। तर सुरुमा त यो काभ्रेमा पनि तिमाल भन्ने क्षेत्र, तिमाल भनेको यो कस्तो रहेछ भने यो पहिला त म एउटा सानो गाउँ जस्तो लाग्थ्यो। तिमाल क्षेत्र भनेको कोशी र रुसी नदीको बिचको अल्का, त्यो तमाङ भाषामा अल्का डाँडा भएको, रुखो माटो भएको, अल्का डाँडा, पानी थोरै पर्ने त्यस्तो खालको जाने प्राय त्यस्तो खालको ठाउँलाई तमाङ भाषामा भनिँदो रहेछ तिमाल क्षेत्र। त्यो तिमाल क्षेत्र नै यसको जाने ओरिजिन हो। र यसरी हेर्दाखेरि यसको जाने बौद्ध ग्रन्थमा थुप्रै खालको किंवदन्तीहरू छ होइन। यो जाने कसैले भन्छन् बुद्धले ल्याएर छाडेको भन्छन्, कसैले जाने पद्मसम्भवले बनाएको के अरे दिएको भन्छन्, सारेको भन्छन्, विभिन्न खालका किंवदन्ती छन्। तर त्यतातिर नजाउँ। त्यो तिमाल क्षेत्र एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने त्यो चाहिँ आजभन्दा सयौँ वर्ष पहिला बुद्ध धर्मको लागि ठुलो एउटा चाहिँ आस्थाको केन्द्र, त्यसपछि थुप्रै के अरे किंवदन्तीसँग जोडिएको ठाउँ, बुद्ध धर्मसँग जोडिएका थुप्रै खालका स्टोरीहरू त्यहाँ छन् र त्यहाँ नै यसको चाहिँ ओरिजिन भएको हामीले पायौँ र यसको नामाकरण भयो। नामाकरण हुँदाखेरि यसलाई कस्तो थियो भने यो बुद्ध धर्म, यो जुन यो माला छ यो बुद्धिस्टहरूले लगाउने होइन, र त्यसपछिबाट अनि जप्ने र बुद्ध धर्मसँग यसको बढी रिलेसन भएको हुनाले अब हामीले चाहिँ बुद्ध धर्मसँग बुद्धको नामबाट किन एउटा वनस्पतिको नाम नराख्ने भनेर जिजिफस बुद्धेन्सिस भनेर हामीले राखियो होइन। त्यसको अथोरिटी नाम म छु र अनि हाम्रो चाहिँ एकजना अर्को साथी हुनुहुन्छ पाठकजी। यसरी हामीले नामाकरण गरियो। नामाकरण गर्नु हुनको लागि चाहिँ सबभन्दा कुनै एउटा बोटानिकल जर्नलमा अथवा साइन्टिफिक जर्नलमा पब्लिस हुनुपर्छ। त्यो पब्लिस भइसकेपछि यसको भ्यालिड नाम भयो। यसरी यसको नामाकरण भयो। नामाकरण भएपछि यसले यसको जुन बजार छ नि, बजार धेरै माथिसम्म पुग्यो। मान्छेहरूले चाहिँ निकासी गर्नलाई जाने बाटो खोल्यो। त्यो कारणले गर्दाखेरि यसको निकासी बढ्यो।
एउटै बोटको पनि करोडौँमा पनि बिक्री भएको छ भन्ने पनि सुनिएको थियो।
करोडौँ त होइन, अब यस्तो छ, यहाँ थुप्रै खालको मान्छेहरूसँग मेरो सम्पर्क भएको थियो, मान्छेहरू आउँथे, फोनहरू गर्थे। अब एउटा बोटहरू त्यहाँ त यसको त एकदम थुप्रै कथाहरू छन् नि त। अब यो सुनभन्दा पनि महँगो खालको जाने अवस्था थियो। 2068 सालमा त मैले यो एक पाथी जुन बिउहरू ल्याएर हामीले नर्सरी गरौँ त धेरै मान्छेहरूले चाहिँ यसको खेतीपाती सुरु गरे। अब हामीले पनि त किन हामी आफै काम गरेको यसको बेर्नाहरू उत्पादन गरौँ भनेर भन्दाखेरि एक पाथी बिउलाई हामीले 90,000 तिर्दा नै हामीले पाएको अवस्था थिएन त्यतिखेर होइन। त्यस्तो थियो,
त्यति धेरै महँगो।
त्यति धेरै महँगो थियो। अब यो जाने अहिले म यसको चाहिँ व्यापारिक तर्फभन्दा पनि म यसको जुन छ नि वैज्ञानिक तर्फबाट मात्रै यसलाई यो कुरालाई बताउन गइरहेको छु। र यो भनेको कस्तो भने एउटा यो जुन रुख छ यसलाई पानी पर्ने ठाउँमा, चिस्यान ठाउँहरूमा यो चाहिँ मर्छ। यसलाई अलिकति सुक्खा ठाउँ अनि वाटर लगिङ कन्डिसनमा यो मर्ने भएको हुनाले अलिक सुक्खा ठाउँ नै यसलाई जाने उपयुक्त हुन्छ। यो यस्तै पहाडको यो 1400-1500 मिटरमा यसको अलि राम्रो भएको देखिन्छ। तिमालमा पनि त्यही एरियामा 1400-1500देखि लिएर 2000-2200सम्मको जाने रेन्जमा यो छ। र त्यसपछि जब यसको चाहिँ आर्थिक खालको जाने महत्त्व बढ्यो अनि यसको थुप्रै कृषकहरूले, व्यावसायिक मान्छेहरूले यसको चाहिँ खेतीपाती सुरु गरेको पनि हामीले भेटेका छौँ। र यसमा र अब यो त्यसबाट यो अधिराज्यको विभिन्न ठाउँमा लगेर यसको खेती गरिएको अवस्था छ लक्ष्मीजी।
यसको विश्व बजारमा पनि निकै माग रहेको छ भनिन्छ नि, बुद्धिस्ट धर्महरूको निकै माग रहेको छ भन्छ नि।
अब मैले अब त्यो अब यसको कस्तो छ भन्नुहुन्छ भने यसलाई दुई किसिमले हेरिन्छ कुनै पनि वस्तुको मागलाई। एउटा त्यो वस्तु केमा प्रयोग गरिन्छ भन्ने खालको कुरा हो होइन। त्यो खाद्यमा खाइन्छ कि खाइँदैन अथवा त्यसको चाहिँ मेडिकल भ्यालु छ कि छैन भनेर हेरिन्छ होइन। अब यसको भ्यालु भनेको यसको धार्मिक भ्यालु मात्रै यसको, र यसको चाहिँ धार्मिक भ्यालु अब यसमा के रहेछ खास के हो भन्नुहुन्छ भने बुद्ध धर्ममा यो साह्रै पवित्र मानिने भएको हुनाले यसको मूल्य नै नहुने कि ठुल्ठुला जाने एउटा यो झन् बुद्ध धर्मको अब मान्छेहरूलाई, धार्मिक मान्छेहरूलाई यो उपहार दिने र यसको जाने त्यो लेखाजोखा नहुने खालको कुराहरू रहेछ यो।
यसको चाहिँ धार्मिक भ्यालु मात्रै हो।
र यसमा पनि अब जुन हाम्रो हिन्दू धर्ममा कस्तो छ भने मैले बुझ्ने अर्थमा भनेको कृषकहरूलाई हाम्रो हिन्दू धर्ममा सबभन्दा ठुलो झन् पुण्य भनेको 7वटा शब्द भनिन्छ नि, त्यस्तै खालको यसको महत्त्व हुँदो रहेछ। यसको चाहिँ रुखको बोटमुनि बसेर अथवा यसको माला जपेर त्यस्तो धार्मिक आस्थाको चिज हो यो बुद्ध धर्ममा होइन। र यसपछि अब यसको जाने जुन बजारको कुराहरू गर्नुमा यो जाने यसको बजार भनेको बौद्धिक,
जसको यसो स्वास्थ्यको हिसाबले केही यसको बेनिफिटहरू छ कि छैन, फाइदाहरू?
मलाई त्यसको स्वास्थ्यको हिसाबले त्यस्तो खालको बेनिफिट मैले पाएको छैन। यसको जाने बेनिफिट भनेको आस्थाको बेनिफिट हो। यसको जाने माला जपेपछि भगवान् खुसी हुन्छन्, क्रोध शान्त हुन्छ भन्ने खालको कुराहरू जाने, अनि आफूले चिताएको पुग्छ भन्ने खालको बुद्ध धर्मका बुद्धिस्टहरूको लागि चाहिँ त्यो खालको जाने एउटा जाने विश्वास हो यो। र यसको चाहिँ मेडिकल भ्यालु मैले पाएको छैन। त्यसपछिबाट यसमा हामीले त त्यतिखेर अनि बुद्धिस्ट धर्मसँग सम्बन्धित मान्छेहरूलाई हामी लामाहरूलाई पनि लिएर गएका थियौँ त्यहाँ। एकचोटि त हामीले त्यहाँ जुन छ नि अलिकति विद्वान लामाजीहरूलाई पनि लिएर गएका थियौँ हामीले। अनि यसमा अरू चाहिँ औषधि अथवा चाहिँ मेडिकल भ्यालु त हामीले त्यतिखेर पनि भेटाएनौँ। यसको चाहिँ हामीले भेटाएको भनेको यो मेडिकल भ्यालु भन्दा पनि यसको चाहिँ धार्मिक भ्यालु हो। र झन् यसको चाहिँ बजार पनि के हो भने बुद्धिस्ट कन्ट्रीहरूमा हो।
धार्मिक आस्था भएको कारणले गर्दा।
र अनि अहिले आएर बिस्तारै के छ भने यसको गेडा पनि राम्रो भएको हुनाले यसको विभिन्न खालको चाहिँ मालाहरू बनाएर त्यसपछिबाट लगाउने।
जस्तो यो कति वर्षपछि फल्छ? जस्तो कुनै दाना सानो कुनै दाना ठुलो छ नि, किन यो यस्तो हुन्छ?
अब यो ठुलो र सानो भन्ने कुरा एउटा जेनेटिक कुराहरू पनि हो, एउटा चाहिँ इन्भाइरोमेन्टल कुराहरू पनि हुन्छ। अब यो सानो जति सानो भयो यहाँ त्यतिखेरको मूल्य त के थियो भने नि, सानो माला भएर एउटा चाहिँ औँजुलीमा अटायो भने 108वटाको माला हुन्छ। त्यो 108वटा एउटा औँजुलीमा अटायो भने त्यतिखेर एउटा मालालाई 2-3 लाख रुपियाँ पर्थ्यो त्यो त्यतिखेरको।
त्यति बेला 2068 सालमा।
अहिले मैले भनेको छैन, अहिले मलाई चाहिँ नि 68, 69, 70तिर त्यस्तो पर्थ्यो। तर अहिले आएर मलाई यसको चाहिँ बजारको मैले अध्ययन पनि गरेको छैन, अहिले यसमा चाहिँ मलाई यसको बारेमा जानकारी छैन, यसको बजारको बारेमा। त्यतिखेरको मूल्य त्यस्तो थियो। र हामीले यसको नामाकरण गऱ्यौँ। हामी धेरैजना यसमा गएको हुनाले हामी पनि यो बेर्ना उत्पादन गर्नु किन नगरौँ भन्ने खालको कुराहरू त मैले अगाडि पनि भने। त्यो गर्दाखेरि यसको बिउ पाउनु पनि धेरै गाह्रो हुन्थ्यो। अनि अर्को समस्या त्यतिखेर के थियो भने नि, यसलाई जाने त्यो भित्रको सिड छ नि, सिड निकाल्नको लागि मान्छेले उमाल्ने कि,
त्यसलाई हस् सर, हामी निरन्तर छलफल गर्नेछौँ।
यसलाई उमालेर त्यसपछि छ नि।
यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो, नमस्ते।
नमस्कार।
हेलो,
हजुर नमस्कार। हेलो हेलो हजुर नमस्कार।
हेलो, केही आवाज आएन त? हेलो,
हजुर हेलो
सायद हाम्रो हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम
मेरो टिकाबहादुर खड्का,
के खड्का भन्नुभयो?
टिकाबहादुर खड्का बागलुङबाट।
हजुर, टिका बहादुर खड्का, हजुर,
टिकाबहादुर
बागलुङबाट।
बागलुङबाट।
हजुर
हजुर टिका चाहिँ यहाँको जिज्ञासा समस्या के रहेको छ, कुराकानी गर्नुहोस् है त।
ल ल।
हवस्,
हेलो हजुर नमस्कार।
नमस्कार टिकाजी।
हजुर यो जो बुद्धचित्त भन्नुभयो नि, यो कति मिटर हाइटमा र कसरी लगाउन सकिन्छ र यसको बिरुवा कहाँ पाइन्छ र यसको जाति प्रजाति कसरी छुट्याएर कति व्यवसायिकले खेती गर्न सोच गरेको मैले होइन।
हजुर,
गाउँघरमा धेरै अब खेतीहरू बाँझ भएछ, अब खेती गर्न अब मेन पावर नै नपुग्ने भयो, अब बुद्धचित्त लगाए कति वर्ष आम्दानी दिन्छ, त्यो केही कसरी लगाउन सकिन्छ यही भन्न खासै हो, त्यही हो सर।
ए यसको खेती यो तपाईँले
अझै केही जिज्ञासा रहेको छ टिकाजी?
हजुर छैन, ठिकै छ। यो पछाडि अरू प्रोग्राममा यसको बारेमा पहिला जानकारी पाउनुहोस्।
यस्तो छ।
हवस् त टिकाजी, टेलिभिजन हेर्दै गर्नुहोला र यो कहाँ पाइन्छ भन्दाखेरि कृषि टिभीको स्क्रलिङमा पनि नम्बर हेर्न सक्नुहुन्छ, बोधिचित्तको बिरुवाको लागि त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ त्यो नम्बरमा है त टिकाजी।
अनि
र बाँकी जानकारी हाम्रो डाक्टर साहबले दिनुहुन्छ।
यो भनेको कस्तो भने मध्य पहाडी क्षेत्रमा यसको खेती गर्न सकिन्छ, लगाउन सकिन्छ। मध्य पहाडी क्षेत्र भनेको 1000 भन्दा मिटरभन्दा माथि 2200 मिटरसम्मको उचाइमा त्यस्तो त्यो क्षेत्रमा खेती गर्न सकिन्छ। उहाँको चाहिँ बागलुङबाट उहाँले बोले भन्नुभयो, तर चाहिँ कुन ठाउँ हो त्यो त एक्ज्याक्टली थाहा भएन। र यही चाहिँ अब 1000, 1200, 1300, 1400देखि लिएर 2200सम्म यसको खेती गर्न सकिन्छ, किनभने त्यो रेन्जमा काभ्रेमा त्यही रेन्जमा छ। एउटा यो हो। र यसले अनि अर्को उहाँको प्रश्न के छ भन्नुहुन्छ, कति वर्षपछि यसले उत्पादन दिन सुरु गर्छ भन्ने खालको प्रश्न छ।
हजुर हजुर।
यसले लगाएको 3 वर्षपछि यसले यो फल्छ। र अब यसले उत्पादन दिने भन्ने कुरो त कस्तो छ भने, यो मैले पनि मेरो अनुभवमा पनि यो बोट बिरुवालाई जति खुवाउन सकियो त्यति नै त्यसले चाहिँ रिटर्न दिने कुरा हो यो। र 3 वर्षपछि 4 वर्षपछि, यो 3 वर्षपछि सानो सानो भएर सानो सानो अवस्थामा फल्छ। अनि यसलाई अब राम्रोसँग यसले मलजल पायो भने यसको रुखहरू कत्रो हुन्छ भन्नुहुन्छ भने हामी कहाँ आरु पखरा आरु भन्ने खालको जुन फल हुन्छ नि, त्यत्रो खालको रुख हुन्छ यो। र त्यसले गर्दाखेरि लगभग अब काभ्रेकै अब एक्सपिरियन्समा हेर्दाखेरि त 50-60 किलोसम्म फलेको पनि त्यहाँ रेकर्डहरू छ। त्यस्तो हो यो। त्यसले गर्दा चाहिँ अब यसको ठुलो रुख छ भने 50-60 किलोसम्म फल्छ, सानो रुख छ भने त्यही 5-10 किलो मात्रै।
लगभग कति फरकमा रोप्नु पर्ने हुन्छ यसको खेती गर्नु पर्यो भने?
अब यो रुख भएको हुनाले रुख त रुख हो, तर त्यति ठुलो रुख होइन। त्यसले गर्दाखेरि अब 4 मिटरदेखि लिएर 6 मिटरसम्मको डिस्टेन्स बनाएर रोप्ने, एउटा रुखको दूरीबाट अर्को रुखको दूरी 4 देखि 6 मिटर।
4 देखि 6 मिटरको दूरीमा रोप्नुपर्छ।
हजुर हजुर हजुर,
यसको अग्लो चाहिँ उचाइ कतिसम्मको हुन्छ डाक्टर साहब यो रुख?
यो त्यही 20-25 फिटसम्मको अग्लो हुन्छ।
20-25 फिटसम्मको अग्लो हुन्छ।
हजुर हजुर।
जस्तो जति सानो भयो त्यति मूल्य हुन्छ नि त्यो, यसको खास कारण के रहेको छ?
यसको कारण कसरी सानो हुन्छ भन्ने खालको कुरो त अब यसलाई अलिक यसको जेनेटिक अध्ययन गर्नुपर्छ। त्यस्तो अध्ययन हामीले पनि गरिआएन, नेपालमा पनि भएको छैन है। अब यो साधारणतया एउटा वनस्पतिमा सानो हुने भन्ने कुरा एउटा त खान नपाएर हुन्छ, भने मतलब अलिक थिङ्ग्रिएको रुख, राम्रोसँग पोषण नपाएको रुख त्यसरी हुन्छ एउटा कुरा, एउटा सानो, त्यसलाई भन्छ इन्भाइरोमेन्टल फ्याक्टरको असर भन्छ। अर्को सानो हुने भनेको एउटा जेनेटिकल असर हुन्छ होइन। अब त्यसपछिबाट यो बुद्ध चित्तको जुन सानो हुने, जुन जति सानो भयो त्यति मूल्य बढी हुन्छ भन्ने मैले पनि सुनेको छु। यो सानो बनाउने कसरी बनाउने भन्ने कुरा त्यो एउटा त इन्भाइरोमेन्टल कुराको असर पनि हो र जेनेटिक असर पनि हो। अब कुनै त्यहाँ जुन काभ्रेमा जुन सानो भइरहेछ त्यो जेनेटिक हो कि अथवा इन्भाइरोमेन्टल हो भन्ने कुरो त यो चाहिँ यो अहिले अध्ययन नगरी भन्न सकिन्न।
हस् त, धन्यवाद हजुर। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू पनि हाम्रो माझमा प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। व्यावसायिक रूपले बहुमूल्य वनस्पति, बहुमूल्य जडीबुटीको खेती कहाँ कसरी गर्न सकिन्छ, सल्लाह सुझावका लागि हामीलाई फोन गर्नुहोस् 0155 30 222मा। र साथसाथै आज हामी विशेष गरेर अहिले छलफल गर्दैछौँ बौद्धिचित्तको विषयमा। वास्तवमा यसको खेती कहाँ के कसरी गर्न सकिन्छ लगभग यहाँहरूलाई सम्पूर्ण जानकारी गराइसकेका छौँ र तपाईँहरूको पनि थप केही जानकारी लिन चाहनुहुन्छ भने हाम्रो माझमा सम्पर्क गर्नुहोला। र त्यसपछि हामी छलफल गर्दैछौँ अर्को हाम्रो नयाँ विषयवस्तुमा काउसे सिमी, होइन रक्षा?
हजुर हो,
काउसे सिमी, वास्तवमा यो काउसे सिमी भनेको हामीले यसरी सुन्दाखेरि त खाने होइन तरकारीको नाम हो यो होइन।
हजुर हजुर
यो वास्तवमा यो जडीबुटी विशेषज्ञमा तपाईँहरूलाई लाग्न सक्छ जडीबुटी विशेषज्ञ आज विशेष जडीबुटीको विषयमा हो, तर आज किन यो काउसे सिमीको विषयवस्तु उठाउनु भयो जस्तो पनि मैले पनि फिल गरेको छु र यहाँले पनि यो फिल गर्नुभएको होला।
हजुर।
त्यसर्थ डाक्टर साहब, वास्तवमा यो काउसे सिमी भनेको के हो त?
अब सबैभन्दा पहिला त हामीले यो विषयवस्तु नि किन उठायौँ भन्ने खालको कुराहरू जिज्ञासा हुनसक्छ, किनभने नि उहाँहरूले थुप्रै खालको जडीबुटीको नाम सुन्नुभएको होला होइन, पाँचौँले, जटामसी, निर्मसी होइन, अमला, हर्रो बर्रो होइन, त्यो सबै छाडेर आज हामीले चाहिँ यो काउसे सिमी किन उठाइयो भन्ने खालको कुराहरू म पहिला हामीले किन उठायौँ भन्ने खालको कुरा म त्यसको जवाफ दिन चाहन्छु। काउसे सिमी भनेको मान्छेलाई अथवा धेरै मान्छेहरूलाई यो जडीबुटी हो भन्ने कुरा पनि थाहा नै, तर यो काउसे सिमी अधिकांश जति नेपालमा काउसे सिमी चाहिन्छ त्यो विदेशबाट आयात हुने। हेर्नुहोस् है, अब यो आयुर्वेदिक औषधिको एउटा चाहिँ मेन इन्ग्रिडियन्ट हो यो आयुर्वेदिक सिस्टममा। यो भर्खरै डेभलप गरेको कुरा होइन। हाम्रो शास्त्रीय जुन हाम्रो आयुर्वेदको चिकित्सा छ त्यो चिकित्सा प्रणालीको महत्त्वपूर्ण जडीबुटी हो यो। अब तुलसी धेरै पपुलर भयो, काउसे सिमी।
काउसे सिमी। हस् डाक्टर साहब, हामी निरन्तर छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो, नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बारा जिल्लाबाट परशुराम यादव बोलेको छु।
बारा जिल्लाबाट परशुरामजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त। हवस्, धन्यवाद। परशुरामजी भन्नुहोस् भन्नुहोस्, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् यहाँको जिज्ञासाको विषयमा।
जी, बौद्ध चित्त चाहिँ मधेसमा हुन्छ कि हुँदैन, त्यही सोध्न।
ए ल
हवस् परशुरामजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
ल ल, अब तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ उहाँले, बुद्ध चित्त के अरे तराईमा हुन्छ हुँदैन भनेर होइन। यो बुद्ध चित्त भनेको बयरको प्रजाति हो। सबै यसो बयरहरू भनेको तराईमा नै हुन्छ। र अब यसरी हेर्दाखेरि यो तिमाल भनेको माथि डाँडामा पर्छ, तल भकुण्डे बेसी भनेको अलिक गर्मी ठाउँमा पर्छ। त्यो भकुण्डे बेसीमा नि यो फलेको छ। र एकजना मित्रले यसलाई नवलपरासीमा यो अहिले कुन स्टेजमा छ थाहा छैन है, त्यो स्टेज त्यो लगभग 3-4 वर्ष पहिला त्यहाँ यसलाई लगाउनु भएको थियो। अब मेरो विचार यो कस्तो लाग्छ भने त्यस कारण चाहिँ त्यहाँको जाने यो नवलपरासीमा फल्यो कि फलेन अथवा फलेका कति फल्यो मलाई एक्ज्याक्टली त्यो थाहा भएन। तर अब यसरी हेर्दाखेरि यो तराईमा हुनसक्छ, तराईमा हुनसक्छ, तर कति फल्छ, अब कति फल्छ त्यो फल कुन स्तरको हुन्छ, गेडा ठुला हुन्छन् अथवा सानो हुन्छन् भन्ने कुरो त्यसको जाने परीक्षण भइसकेको छैन।
हजुर, तर अनुसन्धान चाहिँ भइसकेको छैन। हजुर।
तर अहिले जाने एजे म यो जडीबुटी यो जाने प्लान्टको मान्छे भएको हुनाले र यो जुन छ नि अन्य जडीबुटी यो बयरको नजिकैको प्रजाति भएको हुनाले त्यहाँ हुनसक्छ। तर अहिले आएर तराईमै लगाउनुहोस् भनेर चाहिँ म त्यसरी सिफारिस गर्न त सक्दिनँ, म गर्दिनँ पनि। तर त्यहाँ लगाउने हो भने हुनसक्छ, त्यहाँ सम्भावना पनि छ।
सम्भावना चाहिँ छ बैर प्रजातिको भएको कारणले गर्दा।
हजुर हजुर हजुर
हस् त परशुरामजी, लगभग यहाँले सल्लाह सब पाइसक्नु भएको छ। यहाँ सायद पक्कै यो कुराबाट प्रष्ट भइसक्नु भएको छ। अनुसन्धान चाहिँ भइसकेको छैन, तर लगायो भने बैर प्रजातिकै हुने भएको कारणले गर्दा सम्भावना छ, यसको उत्पादन लिन चाहिँ सकिन्छ, तर अनुसन्धान चाहिँ भइसकेको छैन। यस कारणले गर्दा तपाईँ आफै सोच विचार गरेर हेर्नु डाक्टर साहब रूपमा जोडिने कार्यक्रम हेलो किसानमा र साथसाथै तपाईँहरूको माझमा आज विशेष अतिथि हुनुहुन्छ वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराई र उहाँसँग तपाईँहरू प्रत्येक मङ्गलबार 6 बजेदेखि 6:55सम्म तपाईँहरू व्यावसायिक रूपले जडीबुटी खेती अथवा बहुमूल्य वनस्पतिको विषयमा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा सल्लाह सुझावका लागि फोन गर्नुहोस् 01 55 30 222मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल मल र अन्नपूर्ण किसान रहेको छ। र यति बेला हाम्रो माझमा कोही किसान मित्र पनि आइसक्नु भएको छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो,
हजुर।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर, मेरो नाम गोविन्द लम्साल, धादिङ।
धादिङ गोविन्दजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त डाक्टर साहबसँग।
हजुर।
हस्।
हजुर, मैले कुरा गरेँ। डाक्टर साहब नमस्कार।
हजुर नमस्कार गोविन्दजी।
मैले नि हजुरले यो जुन काउसे सिमीको कुरा गर्दै हुनुहुन्छ नि, हाम्रो यो वनतिर नि काउसे सिमी टन्नै पाइन्छ, काउसे काउसे भन्छ, एकदम चिलाउँछ है, अनि यत्तिकै छोडिन्छ, त्यही हो कि त्यसको अर्को चाहिँ कुनै उ छ, त्यसको लागि चाहिँ पत्ता पारिदिनु होला भन्न खोजेँ।
हजुर हजुर हजुर। अब त्यसको कोसा कस्तो हुन्छ, कलर पाकेपछि कस्तो हुन्छ, पहेँलो हुने हो?
अर्को त्यो पाकेपछि चाहिँ पहिलो हुन्छ। पहिला चाहिँ कस्तो हुन्छ भने
हजुर भन्नुहोस् त।
पहिला चाहिँ त्यो एकदम के हरियो हुन्छ, अनि त्यो हरियो हुनुजेलसम्म चाहिँ वनमा हामीलाई चिलाउँदैन, त्यो यत्तिकै झुन्डेर बसेको हुन्छ।
हजुर,
जब पाकेर त्यो पहिलो पहिलो हुन थाल्छ, रातो रातो हुन थाल्छ, अनि एकदम त्यसको चाहिँ त्यो झुसले चिलाएर बसी साध्य हुँदैन, वनमा पस्नै सकिँदैन।
कोसा कत्रो हुन्छ?
कोसा झन् झन्डै हामीहरूको गाउँतिर हुने त्यो घिउ सिमी हुन्छ नि, त्यति लामो चाहिँ हुँदैन, त्यसमा आधा आधा अहिले हाम्रो गाउँतिर फल्ने हामीले लगाएको घिउ सिमीको आधा आधा जस्तो हुन्छ।
हजुर, घिउसिमी। हजुर हजुर। अनि त्यो कोसाको रङ कस्तो, पहेँलो पहेँलो हो कि अलिक?
कोसाको रङ त्यो पाकेको बेला चाहिँ रातो रातो जस्तो हुन्छ, अनि पहिला चाहिँ त अब हरियो भइहाल्यो।
हजुर। मेरो विचारमा
हस् त गोविन्दजी, यहाँले पनि जिज्ञासा राख्नु भएको छ, अझै केही जिज्ञासा रहेको छ यहाँको?
हजुर, त्यति हो मेरो, अरू त होइन।
हस् त टेलिभिजन हेर्दै गर्नुहोला है त, यहाँले सल्लाह पाउनुहुन्छ।
यो उहाँले जुन धादिङबाट सोध्नुभएको छ, यो कस्तो छ भने काउसे सिमीमा पनि प्रजातिहरू छन् अथवा डिफ्रेन्ट स्पिसिजहरू छन् होइन। जुन हामीले जुन बजार यो जुन व्यापारिक महत्त्वको र जुन यो औषधिको महत्त्वको जुन जडीबुटी अथवा चाहिँ कुरा गर्दैछौँ त्यो काउसे सिमी, त्यसलाई म्युकिना भन्छ, म्युकिना प्रियोरेन्स भन्छ त्यसलाई। त्यो सिमी जस्तो जस्तो हुन्छ तर सिमी जस्तो लामो हुँदैन, यो अलि छोटो हुन्छ र काउसो त यसमा काउसो हुन्छ। उहाँले जङ्गलमा हुन्छ कि हुन्न भन्दाखेरि जङ्गलमा पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँको जुन उहाँले मलाई सोधेअनुसार त्यो मेरो विचारमा त्यो काउसे सिमी हो। र यहाँ हामीले आज यो किन यसो गर्दैछौँ भन्नुहुन्छ भने लक्ष्मीजी, हामी यो काउसे सिमीको बारेमा किन बताइरहेका छौँ भन्नुहुन्छ भने नेपालमा त्यो पाइने, नेपालमा सबै भारतबाट आउने र अब नेपालको किसानहरूलाई थाहा पनि नहुने र यो जाने कमसेकम चाहिँ उहाँहरूलाई यो जडीबुटीहरू छ, यसको चाहिँ आर्थिक महत्त्वको कुराहरू छ भन्ने कुरा यो जानकारी दिने उद्देश्यले हामीले यसो गरेको। त्यति मात्रै होइन, हामीले चाहिँ जडीबुटी हो यो।
जडीबुटीभित्र पर्छ हैन? हस् डाक्टर साहब, हामी निरन्तर छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, उहाँको नि जिज्ञासा लिइहालौँ।
हजुर, जडीबुटी नै हो यो जडीबुटी नै हो यो। हजुर,
हेलो
हेलो, नमस्ते हजुर।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दार्चुलादेखि माधव मन्याल हो।
हजुर
म दार्चुलादेखि बोलेको हो, माधव मन्याल।
दाप्चादेखि?
दार्चुला।
हजुर, दार्चुलादेखि।
ए दार्चुलादेखि। नाम भन्नुहोस् त।
हजुर हजुर, मेरो माधव मन्याल हो।
माधवजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त डाक्टर साहबसँग।
हजुर
हजुर माधवजी,
हवस्
सर, नमस्ते। हजुर
हजुर नमस्ते।
सर, यो अब बुद्धिचित्त भन्नुभयो होइन, यो चाहिँ मेरो समुद्र सतहदेखि 1800 मिटर छ, अनि यहाँ हिउँ पर्छ,
हजुर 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 हजुर
अनि यसको त बजार पनि रेट पनि आजभोलि खासै घटेको जस्तो सुनिन्छ हजुर।
हजुर हजुर
अनि यसलाई अब लाउने विचार त छ। अनि अर्को जिज्ञासा पनि के छ भन्ने कुरा, मैले किवी र एभोकाडो पनि लाएको छु,
हजुर हजुर
त्यो हुन्छ कि हुँदैन यो उचाइमा? अनि अस्ति मैले टिभी हेर्दै थिएँ, त्यो के अरे ड्रागन फ्रुट भन्ने पनि हजुरले नै ल्याउनु भएको थियो, अनि त्यो पनि हुन्छ कि हुँदैन, त्यो जिज्ञासा हो हजुर मेरो।
हजुर। ए ल ठिक छ ल।
हवस् त टेलिभिजन हेर्दै गर्नुहोला माधवजी।
अब उहाँले भन्नुभयो यो बुद्धचित्त हुन्छ हुन्न, 1600-1700को अल्टिच्युड छ भन्ने, उचाइ छ भन्नुभयो होइन।
उहाँ धेरैवटा जिज्ञासा राख्नु भएको छ। 17-18 सय। हजुर
त्यो अल्टिच्युडमा यो हुन्छ होइन। अब त्यसपछिबाट उहाँले बुद्धचित्त लगाउन सकिन्छ, तर उचाइ मात्रै भएर हुँदैन, धेरै कुराहरू, धेरै फ्याक्टरहरू छन् अथवा धेरै तत्त्वहरू छन् एउटा वनस्पतिलाई अथवा जडीबुटीलाई प्रभाव पार्ने कुराहरू, त्यो कता फर्किएको छ, त्यसपछिबाट चाहिँ अब त्यो उत्तरतिर फर्किएको छ कि दक्षिणतिर फर्किएको छ कि, ती कुराहरू भर पर्छ।
बुद्धचित्त हुन्छ।
माटो कस्तो छ, त्यसपछिबाट त्यहाँको चाहिँ प्यारेन्टल त्यो प्यारेन्ट रक भन्छ, त्यो कस्तो कसरी जाने त्यो माटोको फर्मेसन भएको छ अथवा चाहिँ त्यो माटोमा पाइने तत्त्वहरू के छन्, यी धेरै कुराहरूको चाहिँ असर पार्छ खेतीलाई, उहाँहरूले पनि जानेकै कुरा हो। र यसमा विशेष गरेर उहाँले के उहाँको जुन अरू पनि जिज्ञासा छ, क्युबी खेती हुन्छ हुँदैन अथवा एभोकाडो हुन्छ हुँदैन त्यो अल्टिच्युडमा भन्ने खालको कुरा गर्नुभयो। त्यो क्युबी र एभोकाडो त्यो रेन्जमा हुन्छ एउटा त्यो भयो। त्यसपछिबाट अनि अर्को जिज्ञासा के रह्यो भने त्यहाँ यो ड्रागन फ्रुट हुन्छ कि हुन्न भन्ने खालको कुरा गर्नुभयो। ड्रागन फ्रुटलाई मेरो विचारमा 1500भन्दा मिटर माथि लगाउन हुँदैन। हामी चाहिँ यस कार्यक्रमबाट 1500भन्दा माथि नलगाउनुहोस् भनेर भनिरहेको अवस्थामा ड्रागन फ्रुट त्यहाँ नलगाउने उहाँहरूलाई म के जाने सल्लाह दिन्छु भने यो क्युबी र एभोकाडो लगाउने सल्लाह दिन्छु। त्यस कारण चाहिँ यो ड्रागन फ्रुट उहाँलाई चाहिँ लगाउने सल्लाह दिइन्न। हजुर।
हस् त लगभग यहाँले माधवजी सल्लाह पाइसक्नु भएको छ। त्यसै गरी हाम्रो माझमा अर्को कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो
हेलो,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म सिन्धुपाल्चोकबाट लालकृष्ण तिमल्सिना।
हजुर
सिन्धु
सिन्धुपाल्चोकबाट लालकृष्ण तिमल्सिना।
हजुर, सिन्धुपाल्चोकदेखि यहाँको जिज्ञासा के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हजुर,
हवस्
हजुर तिमीले सिन्हाजी, ल भन्नुहोस् त, तपाईँको जिज्ञासा सुनौ।
यो अगरुट भनेको चाहिँ कस्तो खालको जडीबुटी हो र यो कति हाइटमा लाग्छ र यसको बेर्ना कहाँ पाइन्छ भनेर यो बुझ्न खोजेको हो।
बुद्धचित्त भनेको कस्तो वनस्पति भनेर सोध्नु भएन?
बुद्ध चित्त होइन, यो अगरुट भनेको चाहिँ बुझ्न खोजेको।
ए अगारुड, अगारुड, ए ल सुन्नुहोस्, अब अगारुडको बारेमा हामीले धेरै कुराहरू चाहिँ यहाँबाट पनि भनिसकेका छौँ।
हवस् त, अझै के जिज्ञासा रहेको छ?
हजुर, होइन, कति हाइटमा पाइन्छ लाग्छ र यसको के बिक्री हो कस्तो हो भनेर मात्रै बुझ्न खोजेको हो।
हवस् हवस्, टेलिभिजन हेर्दै गर्नुहोला है त तिमिल सिन्हाजी।
ए अब यो अगारुड भनेको एउटा रुख वर्गको वनस्पति हो अथवा एउटा रुख हो।
हवस्।
रुख पनि फास्ट ग्रोइङ ट्री भन्छ अथवा छिटो बढ्ने खालको रुख हो। र यो चाहिँ अल्को राम्रो भएको ठाउँमा त 25-30 मिटरसम्म पनि अल्को हुन्छ। साधारणतया 15-20 मिटर भनेको साधारणतया यसको चाहिँ उचाइ हुन्छ। र यसको जुन काठ हुन्छ, काठबाट अगार, यसको काठलाई अगारउड भनिन्छ। संसारमा सबैभन्दा महँगो काठ हो अगारउड। र यसको चाहिँ खेती, उहाँको प्रश्न छ कहाँ खेती गर्न सकिन्छ भन्ने खालको कुरा छ। यसको खेती भनेको अब तराईदेखि लिएर हामीले पहिला नै भन्ने गरेको छौँ 1000 मिटरसम्म एकदम राम्रो, अनि 12 मिटर 1200 1300सम्म ठिकै ठिकै। त्यस कारण चाहिँ नि अनि विशेष गरेर यसलाई महत्त्वपूर्ण कुरा के छ भन्नु यहाँ चाहिँ उहाँले सुन्नु होला, यो सुक्खा ठाउँमा हुँदैन, यसलाई बढी पानी पर्ने ठाउँमा। जस्तै यसबाट हामीले परीक्षण गरेका थियौँ गोर्खाको जाने त्यो देउराली गाविसको वरिपरि पहिलाको साबीको देउरालीमा त्यहाँ सारेको बेर्नाहरू त्यहाँको प्रिसिपिटेसन अथवा त्यहाँको जाने रेनफल छ 1400-1500 मिटर के अरे मिलिमिटर मात्रै छ। अब पोखरा सारेको 100मा 100वटा जाने बाँचेको छ पोखराको क्षेत्रको वरिपरि, त्यहाँको जाने 5-10% मात्रै बाँचेको छ। त्यो सुक्खा ठाउँ हो। पोखरा एरिया भनेको पानी पर्ने ठाउँ हो। त्यस कारण चाहिँ यसलाई सबैभन्दा पहिला के छ भने पानी पर्ने ठाउँ अथवा यसको चाहिँ रेनफल भन्छ। रेनफल भनेको 2000 मिलिमिटरभन्दा बढी भएको ठाउँहरू यसको लागि अति नै उपयुक्त हुन्छ। त्यसमा पनि विशेष गरेर स्यान्डी सोइल अथवा अलिक बलौटे खालको माटो उपयुक्त हुन्छ। अब सिन्धुपाल्चोकको उहाँ कस्तो ठाउँमा खेती गर्नुहुन्छ अथवा चाहिँ उहाँको ठाउँ कस्तो छ त्यो बढी उहाँलाई थाहा होला। सुक्खा ठाउँमा यसको चाहिँ यस लगाउन हामी सल्लाह दिँदैनौँ। र यो अगारुड भनेको समृद्ध नेपालको जुन नारा छ त्यसलाई सफल बनाउने एउटा चाहिँ प्रडक्ट हो। तर यत्तिकै चाहिँ कृषकले लगाएर मात्रै हुँदैन। यसमा फेरि अर्को के छ टेक्नोलोजी भन्दाखेरि अर्को टेक्नोलोजी कहाँ सिकेको छ, जुन टेक्नोलोजी भने इनोकुलेसनको टेक्नोलोजी हो। त्यो इनोकुलेसन भनेको त्यो काठलाई इन्फेक्ट गराउनुपर्छ ढुसीले। त्यो टेक्नोलोजी अहिलेसम्म नेपालमा के छ भने अगारुड विभिन्न व्यक्तिहरूले अहिलेसम्म चाहिँ विभिन्न व्यक्तिहरूले लगाएर अगारुड सारेका छन्, ठुलो भएको छ, रुख भएको छ, फुलेको छ, फलेको छ।
त्यो प्रविधिबाट उत्पादन भएको छैन।
अगार जुन फर्मेसन गर्नुको लागि चाहिँ नि दुईवटा तरिका छ। एउटा प्राकृतिक रूपमा आफै चाहिँ अगार फर्मेसन हुन्छ, एउटा अब त्यो भनेको प्राकृतिक रूपमा आफै हुने भनेको 1% भनेको त 1-2% त्योभन्दा पनि थोरै हुनसक्छ।
त्यो चाहिँ कति समय लाग्छ त्यो नि भनिदिनुहोस्। सम्भावना छैन।
अब यो हाम्रो चाहिँ फेरि प्राकृतिक रूपमा पाइने यहाँ यो वनस्पति होइन, यहाँ त खेती गरेर अप्राकृतिक तरिकाले अथवा कल्टिभेसन गरेर अथवा त्यसको खेती गरेर ढुसीलाई इनोकुलेट गरेर अथवा चाहिँ इन्फेक्ट गराउने हो, कृत्रिम तरिकाबाट इन्फेक्ट गराउने हो। त्यसलाई भर्खर भर्खर चाहिँ मान्छेहरू लगाउन सुरु गरेको हुनाले त्यो बिस्तारै त्यो चाहिँ इनोकुलेसनको टेक्नोलोजी त अवश्य पनि आइहाल्छ। र किन भन्दाखेरि हाम्रो अनुमान के थियो भने अहिलेसम्म नेपालमा झन्डै 15 लाख बेर्नाहरू सारिसकेको हामीसँग एउटा अनुमान छ। र यो वनस्पति भनेको नेपाललाई व्यावसायिक तरिका लगाउने भने देशलाई समृद्ध बनाउन सक्ने यसमा सामर्थ्य छ। किन छ भन्दाखेरि यसको जुन काठ छ सबैभन्दा महँगो,
तर पानी जम्ने ठाउँ चाहिँ हुनु भएन होइन यो लगाउने ठाउँमा।
पानी जम्ने ठाउँ पनि हुनुहुन्न र पानी सुक्खा पनि हुनुहुन्न, र त्यस्तो खालको चाहिँ यो रुख हो। अब नेपालमा अलिकति धेरै वर्षा हुने ठाउँहरू प्रशस्तै छन्, पूर्व मेचीदेखि र पश्चिम महाकालीसम्म छन्। र विशेष गरी पनि यो अगारुड कहाँ हुने हो भन्दाखेरि यो गण्डकी अञ्चल, विशेष गरेर कास्की, स्याङ्जा, पर्वत, बागलुङ अनि यो इभन लमजुङमा पनि यो क्षेत्रमा बढी प्रिसिपिटेसन हुने भएको हुनाले मैले त्यहाँको जाने राजनीतिक कर्मीहरू भए, त्यहाँको झन् मन्त्रीज्यूहरूलाई यो देशमा समृद्धि बनाउने हो, तपाईँहरूले यसलाई कार्यक्रममा राख्नुहोस् त, हामीले त बारम्बार भन्ने गरिएको छ।
अगरउड लगाउनु पर्छ होइन।
तर अहिलेसम्म जाने हाम्रो राजनीतिक नेतृत्व र सरकारी तौरबाट यसलाई कुनै पनि प्रायोरिटी र त्यसपछिबाट यसलाई स्थान दिएको छैन। किन छैन? यो यसको कारण के हो भने नि उहाँलाई जानकारी नभएर मात्रै हो वास्तवमा छ नि।
हस् डाक्टर साहब, उहाँले लगभग तिमिल सिन्हाजीले जुन जिज्ञासा राख्नुभएको थियो सल्लाह सुझाव पाइसक्नु भएको छ र यो कहाँ पाउँछ भन्दाखेरि यहाँले गोर्खा अर्ग्यानिक हर्बल फार्मको नम्बर टिभीको स्क्रोलिङमा 24 घन्टा हुन्छ, तपाईँहरूले त्यहाँबाट त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रो माझमा अर्को कोही किसान मित्र हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा समस्या के रहेको छ। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म पाल्पादेखि,
पाल्पादेखि। यहाँको शुभ नाम?
मेरो बालकृष्ण पङ्गेनी।
हजुर बालकृष्ण
पङ्गेनी।
पङ्गेनी। बालकृष्णजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, कुराकानी गर्नुहोस् है त डाक्टर साहबसँग।
हजुर हजुर
हस्
हजुर बालकृष्णजी, हजुर नमस्कार बालकृष्णजी।
हजुर डाक्टर साहब नमस्कार। हजुर, यहाँ हेर्दा हेर्दा यो जडीबुटी सम्बन्धी कार्यक्रम आएको रहेछ। यसमा मेरो जिज्ञासा चाहिँ यो पाल्पा जिल्लाको मेरो ठाउँ चाहिँ 800 मिटर हाइटमा छ।
हजुर
अनि यो 800 मिटर हाइटमा चाहिँ केही जमिन पूर्व फर्केको, दक्षिण फर्केको, केही पश्चिम उत्तर फर्केको पनि छ। अनि यहाँ कमेरो माटो बढी मात्रामा हुन्छ, चिसो हुने।
सरी,
त्यस्तो ठाउँमा कुन प्रजातिको जडीबुटी खेती गर्न सकिन्छ भन्ने मेरो जिज्ञासा।
हस् त बालकृष्णजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला। यहाँले 800 मिटरको हाइट भन्नुभएको छ र यो हाइटमा कुन किसिमको जडीबुटी उत्पादन लिन सकिन्छ व्यावसायिक रूपले जुन जिज्ञासा राख्नुभएको छ, डाक्टर साहबले यहाँले राम्रो सल्लाह सुझाव दिनुहुन्छ।
अब उहाँको 800 मिटरको ठाउँ छ। 800 मिटर भनेपछि गर्मी हुने ठाउँ हो र उहाँले त्यो अगारुटको हामीले जुन कुरा गऱ्यौँ भर्खरै, त्यो अगारुट पनि लगाउन सक्नुहुन्छ त्यहाँ एउटा। त्यसपछिबाट अब कुन जडीबुटी भन्नाले त त्यहाँ त्यो 800 मिटरको ठाउँमा लगाउन सक्ने व्यावसायिक तरिका लगाउन सक्ने सयौँ जडीबुटीहरू छन्। जस्तै सबभन्दा बजार पनि राम्रो भएको र सबैभन्दा यो कस्तो छ भन्नुहुन्छ भने बजार त अगारुटको सबैभन्दा राम्रो बजार छ, इन्टरनेसनल मार्केट छ, ग्लोबल मार्केट छ, इस्टाब्लिस मार्केट छ।
तर सबभन्दा बजार पनि राम्रो भएको, मूल्य पनि राम्रो भएको,
फेरि अरू बजारहरू भनेको हिजो आज मात्रै प्रविधि भन्नाले त होइन, रुख हुन्छ त्यो प्रविधि त आइहाल्छ नि।
तर प्रविधि चाहिँ हाम्रो देशमा छैन। फेरि प्रविधि इन्कुलेसनको जुन गर्नुपर्ने जुन बिचमा प्रविधि रहेको छ,
यहाँ त के छ भने नि, अब यहाँ हिजो मात्रै एउटा टोलीले मलाई भेट गरेको थियो। उनीहरू भनेको त्यहाँ फोरेस्टरको टोली रहेछ। अनि मलाई उहाँहरूले भेटेर उहाँहरू एउटा कम्पनी खोलेर यो इनोकुलेसनको टेक्नोलोजी ल्याएर त्यो चाहिँ इनोकुलेसन सर्भिस दिने त टेक्नोलोजी त आइहाल्छ। किनभने नि यो सरकारले नेपालमा सरकारले अगाडि सरकारले गरेको छैन, कृषकहरू व्यावसायिक मान्छेहरूले त यहाँ गरिरहेको छन् नि त।
तर चाहिँ लगाउनु चाहिँ पर्छ।
किनभने नि जस्तै हिजो मात्रै मेरो जाने एउटा ठमेलको एउटा ठाउँमा मेरो चाहिँ उहाँहरूले मलाई बोलाएर उहाँ मेरो प्राविधिक पक्षहरू सोध्नु भएको थियो। अनि मैले भने यो इनोकुलेसन टेक्नोलोजी नेपालमा ल्याउन कस्तो हुन्छ, गजब हुन्छ, नेपालमा छैन। र मैले भने झन्डै 15 लाख जति बियानाहरू रोपिएको अनुमान छ, यो हरेक वर्ष थपिँदैछ। त्यति मात्रै होइन, यसको त ग्लोबल मार्केट छ। अनि यो भारतदेखि लिएर मलेसिया, त्यसपछि अनि अन्य अनि एसियन राष्ट्रहरू, इन्डोनेसिया, त्यसपछिबाट चाहिँ यो लाओस लगायतका देशहरू त यसकै चाहिँ खेती गरिरहेको अवस्था छ। अनि यसको मूल्य राम्रो छ। त्यसपछिबाट अब यो त सुन जस्तो महँगो हो यो त। त्यसपछिबाट मान्छेले खेती गरेपछि त यो त भोलि त एउटा कस्तो छ भने टेक्नोलोजी त रिफाइन हुँदै पनि जान्छ। एउटा जसरी कुखुरा सुरु सुरुमा कुखुरा पाल्दाखेरि मान्छेलाई त कुखुराको इन्जेक्सन दिने मान्छेहरू पनि हुन्थेनन् गाउँघरमा, बिस्तारै धेरै कुखुरा पाल्न थाले। अहिले त्यो इन्जेक्सन हुने ठाउँहरू भनेको इन्जेक्सन लगाउने व्यक्तिहरू अथवा चाहिँ यो भेटनरी सेवा प्रदान गर्ने मान्छेहरू ठाउँ ठाउँमा गाउँ गाउँमा प्रशस्त पाइन थाले नि, किन त्यसलाई व्यवसायीकरण भयो त्यो। त्यस्तै गरेर यो चाहिँ अगारुट पनि यसको मैले भविष्य राम्रो देखाएको छु। किनभने नेपालमा विभिन्न व्यक्ति लगाइसकेका पनि छन्, त्यो रुख पनि भइसकेको छ। त्यो टेक्नोलोजी नआएको हुनाले त्यो टेक्नोलोजी त के छ भने मान्छेले अब यसबाट नाफा हुन्छ, यसबाट चाहिँ रिटर्न हुन्छ भन्ने निमित्त थुप्रै मान्छेहरू आएर नेपाली मात्रै होइन विदेशी आएर पनि लगानी गर्छन्।
दोस्रो डाक्टर साहब, पङ्गेनीजीलाई, बालकृष्ण पङ्गेनीजीलाई के लगाउन सल्लाह सुझाव दिनुहुन्छ?
अब उहाँलाई हामी यसमा चाहिँ उहाँले अगारुट पनि लगाउन सक्नुहुन्छ, अमला लगाउन सक्नुहुन्छ, त्यसपछि यही चाहिँ हाम्रो चाहिँ काउसे सिमी लगाउन सक्नुहुन्छ, त्यो ठाउँमा उहाँको यो खेती गर्ने जग्गा अनि तुलसी लगाउन सक्नुहुन्छ, अनि अन्य फलफुल पनि अब मेडिकल भ्यालु भएका अथवा सुपर फुडका
अर्को मित्र पनि कोही होल्डमा हुनुहुन्छ। भनेपछि जहाँ बाँदरले सताएको ठाउँमा पनि अगारोट मजाले लगाउन सकिन्छ होइन?
हो, तुलसी खेती पनि गर्न सकिन्छ।
तुलसी खेती पनि गर्न सकिन्छ।
यो बाँदरले सताउने ठाउँमा त नेपालमा बाँदरले नसताउने पहाडमा कुनै ठाउँ पनि रहेनछ। त्यो ठाउँमा सबैभन्दा उपयुक्त भनेको यो अगारुट हो। किनभने यसमा हामीले फलको लागि होइन काठको लागि हो।
त्यस्तो ठाउँमा त सबैभन्दा राम्रो उपयुक्त वनस्पति भनेको अगारउड हो।
हस् त, धन्यवाद डाक्टर साहब। यति बेला हाम्रो माझमा कोही अर्को किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो।
हेलो।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, म पारस श्रेष्ठ इलामबाट बोलेको हजुर।
हजुर पारस श्रेष्ठजी इलामबाट, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त पारसजी।
ए हाम्रो यहाँ प्रशस्तै मात्रामा असुरो अनि अमला, हर्रा बर्रा र तपाईँको ऊ पाइन्छ कि जङ्गली तुलसी। तुलसी पनि कति धेरै किसिमको हुँदो रहेछ, 3 किसिमको जस्तो पाइन्छ हाम्रो जङ्गलमा। तर यसको बजार व्यवस्थापनहरू चाहिँ कसरी गर्न सकिन्छ होला?
ल
त्यहाँबाट केही हामीले त्यसबाट ऊ पाउँछौँ कि पाउँदैनौँ सुझावहरू?
हस् त पारसजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
ल हजुर,
ए।
ल पारसजी, तपाईँको ठाउँमा असुरो, हर्रो, बर्रो, अमला जडीबुटी पाइन्छ। त्यसपछि उहाँको कुरो के रह्यो भने यसलाई बजार व्यवस्थापन हुन्छ हुन्न भन्ने खालको कुरा हो।
तुलसीको पनि कुरा गर्नुभयो।
तुलसीको कुरा पनि गर्नुभयो। उहाँको ठाउँमा विशेष गरेर हर्रो छ, बर्रो छ, अमला छ अनि जङ्गली तुलसी छ, होइन? यी चारवटा जडीबुटीहरू उहाँले भन्नुभयो। जङ्गली जडीबुटी मैले नेपालमा जुन तुलसी छ त्यो तुलसी भनेको ओसिमम साङ्क्टम, त्यो मात्रै हो तुलसीको रूपमा प्रयोग हुने। त्यसको त अब तुलसीलाई त नेपालमा किङ अफ हर्ब भनिन्छ। हाम्रो चाहिँ यो आयुर्वेदमा थुप्रै खालको जाने औषधिको लागि प्रयोग गरिन्छ। त्यसपछिबाट यसको जाने रेगुलर सेवनको लागि पनि प्रयोग गरिन्छ। यो बजारको लागि के हो, हामीले भन्दै आएको कुरा के हो भने नि, नेपालमा जडीबुटीहरू पाइन्छ, जडीबुटीको व्यवस्थापन गरिदिने र त्यो जडीबुटी उत्पादन गर्ने कृषक र अथवा जाने एउटा समूह र अथवा जाने कुनै एउटा संस्थाहरू र अनि त्यो जसले जडीबुटीहरू जाने त्यसलाई व्यापार गर्छ, ट्रेड गर्छ अथवा त्यसलाई प्रयोग गर्छ अथवा प्रशोधन गर्छ, तिनीहरूको बिचमा समायोजन गर्ने एउटा कुनै निकाय नै छैन जडीबुटीको बारेमा। एउटा यो कुराले सबैभन्दा यही कुराले हो जाने जडीबुटीको विकासमा असर पार्ने। त्यति मात्र यिनै कारणले गर्दा कति कुराहरू त वास्तवमा हामी कहाँनिर सजिलै पाइने कुराहरू, उहाँले अमला कुरा गर्नुभयो। अमला भन्दाखेरि त हामी अमला निकासी गर्छौँ पनि भनिन्छ, केही अमलाहरू हामी निकासी पनि गर्छौँ, तर धेरै अमला हामी आयात गर्छौँ। यो हाम्रो देशमा झन्डै 60वटा आयुर्वेदिक उद्योगहरू कार्यरत छन्। त्यो सबैको चाहिँ आयात के के भयो भन्दा त्यो 60वटा उद्योगले नै अमला आयात गरेका छन्। यो किन यसो भएको भन्दाखेरि नि त्यो दुईटाको बिचमा त्यो लिङ्केज गर्ने अथवा चाहिँ कोअर्डिनेसन गर्ने निकाय भएन, एउटा कुरा त्यो भएन। दोस्रो कुरा जसले अमला प्रयोग गर्छन् कुन क्वालिटीको कसरी त्यसलाई सेमी प्रशोधन गरेर चाहिँ त्यो उद्योगसम्म पुर्याउनु पर्छ, कसरी तयार गर्नुपर्छ भन्ने खालको कुराहरू उहाँलाई जानकारी दिने निकाय पनि छैन। र यसमा उहाँले गर्नुपर्ने कुरा के हो भने अहिले स्थानीय सरकार छ, स्थानीय सरकारको जाने प्रमुखहरूलाई भन्नु पर्यो जडीबुटी बारेमा तपाईँहरू जाने केही जाने कार्यक्रम बनाउनुहोस् र यसको व्यापारीकरण गर्नको लागि चाहिँ केही जाने तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भन्ने कुरा उहाँहरूले राख्नु पर्यो। र अब मेरो विचारमा उहाँका कुराहरू यिनै हुन्। त्यसको व्यापारीकरण हुन्छ, अब त्यसलाई जाने त्यो नि उहाँहरूको जाने यसलाई व्यापारीकरण गर्नको लागि उहाँले स्थानीय सरकारलाई भन्नु पर्यो। त्यहाँको जाने अहिले आधिकारिक सरकारै स्थानीय सरकार हो, त्यसलाई जाने उहाँको र जाने यो जाने प्रयोगकर्ताको बिचमा लिङ्क गराउने।
हस् त पारसजी, यहाँले सम्पूर्ण सल्लाह पाइसक्नु भएको छ। यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो।
हेलो हजुर नमस्ते।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म नुवाकोटको तारकेश्वर गोकर्ण प्रसाद अधिकारी हो नि, किसान हो मेरो।
हजुर नुवाकोटबाट भन्नुभयो?
हजुर नुवाकोटबाट।
हजुर गोकर्णजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर हजुर हजुर
हजुर गोकर्णजी,
हजुर सर नमस्ते।
हजुर नमस्कार गोकर्णजी।
हजुर मेरो जग्गा चाहिँ तपाईँको 1370को हाराहारीमा छ होइन।
हजुर 1400 मिटर। हजुर
यो लगभग हाम्रो दक्षिण फर्किएको जग्गा, बिहानदेखि बेलुकासम्म जाडो महिनामा पनि पुरै घाम लाग्छ।
हजुर
अनि यो ठाउँमा चाहिँ मैले त्यो अहिले आइरहेको अखरखण्ड भन्ने र अनि अर्को त्यो ड्रागन लगाउँ भन्ने, त्यसको लागि चाहिँ हुन्छ हुँदैन भनेर डाक्टर साहबसँग यसो सोधौँ भनेर डाक्टर साहब।
हजुर अहिले आएको सगरखण्ड अरे
हजुर
केलाई भन्नुभयो सगरखण्ड? त्यो
यो अखरखण्ड भन्ने सर
अखरखण्ड अरे, त्यो के भुइँमा फल्ने होइन त्यो?
होइन, यो वृक्ष के अहिले तपाईँले आजैको विषयवस्तुमा भइरहेको कुरो
ए आज विषयवस्तुमा त मैले त अखरखण्ड त भने यसो ए अगार उड भन्नुभयो अहिले।
हो। अखरखण्ड त्यही त।
ए
हजुर
ए
अखरखण्ड भन्नुभयो,
अगारउड, ल मैले बुझेँ।
अखरखण्ड होइन अगरउड चाहिँ हो।
ल सुन्नुहोस्, अगारउड त्यहाँ अगारउड त्यहाँ अलि 1400 मिटर भन्यो, अगारवुड त्यहाँ नलगाउनुहोस्, किनभने यो अलिक गर्मी हावापानी हुने ठाउँमा हुन्छ।
हजुर अगरउड हो हजुर। हजुर।
तपाईँको 1400 भनेपछि त्यहाँ तुसारो पर्छ, तुसारो यसले सहन सक्दैन, त्यहाँ नलगाउनुहोस्।
ए भनेपछि हामी अलि भएन सर। हजुर हजुर हजुर
त्यो तपाईँको जुन ड्रागन फ्रुट भन्नुभयो त्यो लगाउन सक्नुहुन्छ, त्यो लगाउनुहोस्।
हजुर। ड्रागन चाहिँ नडराई नै लाउनुहुन्छ अहिले।
ड्रागन फ्रुट त हुन्छ।
हजुर।
काठमाडौँको उचाइ भनेको 1300 भन्दा अलिकति बढी छ, तपाईँको त त्यही काठमाडौँको अल्टिच्युडमै छ।
1370को हाराहारीमा छ।
भनेपछि त्यो फल त्यो रेन्जमा नेपालमा राम्रोसँग फलेकै छ, त्यो लगाउनु हुन्छ।
हजुर। यसको बजार अहिले राम्रै, बजार राम्रै छैन सर।
अगारवुड भने नलगाउनुहोस्। ए बजार त अब यहाँ सबै बाहिरबाट आइरहेछ।
ए।
हजुर
हस् त, धन्यवाद नुवाकोटको मित्र गोकर्णजी।
हस्
लगभग यहाँले पनि सल्लाह सुझाव माग्नु भएको थियो र लगभग सल्लाह सुझाव पनि पाइसक्नु भएको छ। त्यसै गरी लगभग हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ डाक्टर साहब। हामी जुन काउसे सिमीको विषयवस्तु उठायो यसको विषयमा हामी छलफल पनि गर्न पाएनौँ, राम्रोसँग कुराकानी पनि गर्न पाएनौँ।
हजुर।
जस्तो यसको स्वास्थ्यको हिसाबले किन लगाउनुपर्छ, किन खानुपर्छ भन्दाखेरि यसको विषयमा विशेष जाँदा जाँदै केही छोटो मिठो जानकारी।
यो कस्तो भने आयुर्वेदिक चिकित्सा प्रणालीको महत्त्वपूर्ण जडीबुटी हो। यसका थुप्रै फाइदाहरू छन्। फाइदाहरू के के हुन् भन्नुहुन्छ भने यसले त मान्छेलाई एन्टी एजिङको काम गर्छ। यसको सेवनले, यसको प्रयोगले मान्छेलाई बुढ्यौलीपना हुन दिँदैन। यसमा नर्भ टोनिक हुन्छ नि, यो नसाहरूलाई मजबुत राख्छ, यसले मसलहरूलाई पनि बलियो बनाउँछ। यसले शरीरमा रोगसँग लड्न सक्ने जुन क्षमता हुन्छ त्यसलाई इम्युन सिस्टम भनिन्छ, त्यो इम्युन सिस्टमलाई स्ट्रङ बनाउँछ। त्यसपछिबाट यसको महत्त्वपूर्ण कुराहरू भनेको के हो भन्नुहुन्छ भने यो एफ्रोडाइसिक प्रोपर्टिज भन्छ। त्यो भनेको चाहिँ यौवन शक्ति प्रदान गर्छ यसले। यो त एक काइन्ड अफ भिएग्रा हो यो। यस कारण नेपालमा जुन आयात हुन्छ त्यसको लागि के हुन्छ भने त्यस्तै खालको औषधिहरू बनाउनलाई यो प्रयोग भएको छ। यसमा पनि दुईवटा खालको चाहिँ भेराइटी छ, एउटा कालो, यसलाई कवच भन्छ, कवच भनेर आउँछ, काउसी सिमी भनेर आउँदैन। त्यसले गर्दा यहाँ फरक के भएको भने नि,
यहाँ हाम्रो नेपालमा उत्पादन भइरहेको छ कि छैन डाक्टर साहब?
अब हामीले यो सालबाट अलिकति लगायौँ है, अब यो कस्तो छ भने नि, यो समस्या के छ भन्नुहुन्छ भने नि, यो नेपालमा जडीबुटीमा काम गर्ने कुनै निकाय र त्यो सिकाउने निकाय नै छैन, सरकार पनि छैन क्या जडीबुटीको लागि। किन भन्नुहुन्छ भने नि, अनि यो त नेपालको, यो उहाँले भन्नुभयो त्यो त नेपालमा पनि छ, जस्तै अहिले धादिङको किसानले भन्नुभयो हामीले यहाँ जङ्गलमा छ भन्नुभयो, नेपालको जङ्गलमा पनि छ।
यो कहाँको रैथाने रहेको छ डाक्टर साहब? नेपालकै हो?
तर यो बाहिरबाट के भनेर आउँछ भन्दा कवच भनेर आउँछ होइन। अब किसानले के भन्नुहुन्छ काउसो सिमी, हजुर
र यसको डाक्टर साहब समय पनि समाप्त भइसकेको छ होइन, विषयवस्तुमा विशेष अब टुङ्ग्याउन चाहन्छु।
हजुर,
र यो काउसे सिमीको कहिलेदेखि यो रोप्ने सिजन, कहिले फल्छ, कस्तो छ, छोटो मिठो भनिदिनुहोस् न।
यसलाई फल्ने, यसलाई रोप्ने भनेको चैत वैशाख जेठमा रोप्ने, त्यो फल्ने भनेको त्यही अब त्यो त्यतिखेर रोपेको काउसे सिमी साउन भदौ असोज कार्तिकमा फलिरहेको हुन्छ। र अहिलेको जुन छ नि यो कार्तिक मङ्सिरमा हार्भेस्ट गरिन्छ र यसको उत्पादन राम्रै हुन्छ, किनभने अलि यसलाई थाँक्रो चाहिन्छ, यसलाई घाम मजबुतसँग घाम लाग्ने र मलिलो ठाउँमा यसले प्रशस्त मात्रामा यसले आम्दानी पनि दिन्छ।
कार्तिक र मङ्सिर।
त्यसै कारणले हामीले किन भनेको भन्दाखेरि यो उत्पादन पनि दिन सक्ने, बजार पनि भएको, बाहिरबाट आइरहेको अवस्था भएको हुनाले हामीले जानकारी दियौँ भने कुनै कुनै कृषकहरूले चाहिँ यसको खेती गर्नु होला भन्ने उद्देश्यले यो चाहिँ काउसे सिमीलाई सकिन्छ।
व्यावसायिक खेती राम्रो गर्न सकिन्छ आयुर्वेदमा, किनकि राम्रो माग भएको कारणले गर्दा।
हजुर हजुर हजुर,
हस्त डाक्टर साहब, धेरै धेरै धन्यवाद। आज हामी विशेष विषयवस्तुमा दुईटा विषयवस्तुमा छलफल गर्यौँ, एउटा बोधिचित्त र एउटा अर्को काउसे सिमीको विषयमा।
काउसे सिमी हजुर,
र जति आम दर्शक तथा किसानहरू हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, पक्कै उहाँहरूले यो कुरा जुन नयाँ कुरा आज हामीले थाहा पायौँ काउसे सिमी विशेष गरेर होइन, पक्कै अब सबैजनाको माझमा यो जनचेतनाको विषयवस्तु सबैको माझमा पुगेपछि पक्कै सबजनाले लगाउने पनि एक दुईवटा बोट त जसले पनि लगाउन सक्छ आफ्नो खानाको लागि, किनकि स्वास्थ्यको लागि धेरै राम्रो भएको हुनाले गर्दा।
लगाउँछ हजुर हजुर।
र आज हाम्रो समय एकदम महत्त्वपूर्ण विषयवस्तुमा महत्त्वपूर्ण समयमा राखिदिनु भयो, यसको लागि यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ ल, मेरो तर्फबाट पनि यो टिभी र सम्पूर्ण तपाईँहरूको परिवारलाई धन्यवाद।
हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ। भोलि पुनः तपाईँहरू फरक विषयवस्तुका विज्ञका साथ हेर्न सक्नुहुन्छ र आजको अतिथि वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्धि कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।